सशस्त्र युद्ध छाडेर माओवादी आन्दोलनको शान्तिपूर्ण अवतरणको प्रस्थान बिन्दु विस्तृत शान्ति सम्झौता थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै 10 वर्षभन्दा लामो सशस्त्र युद्ध अन्त्य गरेको घोषणा गर्दै तत्कालीन प्रधानमन्त्री कोइरालाले भनेका थिए,
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
शान्ति सम्झौतामा माओवादी लडाकुको समायोजन, संविधान सभाबाट संविधान निर्माण र मुलुकको आर्थिक सामाजिक रूपान्तरण तथा संक्रमणकालीन न्याय सम्पादन जस्ता मूलभूत विषय समेटिएको थियो। शान्ति सम्झौतामा हस्ताक्षर गर्दै सशस्त्र विद्रोहको नेतृत्वकर्ता माओवादी अध्यक्ष दाहालले भनेका थिए,
गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धमा देश थियो, त्यो निरन्तरताको यो क्रम भङ्ग हो।
दशक लामो द्वन्द्व अन्त्य गर्ने सहमति गर्दै तत्कालीन सरकार र विद्रोहीले शान्तिपूर्ण राजनीतिक बाटोबाट मुलुकलाई अघि बढाउने सहमति गरेका हुन्। सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक कोइरालाको निधन भइसकेको छ भने तत्कालीन विद्रोही समूहका शीर्ष नेता दाहाल हाल माओवादी केन्द्रका अध्यक्ष रहेका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनलाई स्मरण गर्दै दाहालले नेपालमा शान्ति प्रक्रिया टुङ्ग्याउने प्रक्रियामा रहेको बताए। नेपाललाई शान्तिको मोडलका रूपमा प्रस्तुत गर्न सकिने पनि उनको भनाइ थियो। संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि विकास र समृद्धिको अपेक्षा पूरा हुन नसकेकोमा जनतामा असन्तुष्टि रहेको अध्यक्ष दाहालले बताए।
हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाली जनताले संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन सकेन भन्ने असन्तुष्टि जनतामा छ।
विस्तृत शान्ति सम्झौतापछि राजतन्त्रको अन्त्य, लडाकु र हतियारको व्यवस्थापन तथा दुई पटकको संविधान सभा निर्वाचन पश्चात 2072 सालमा नयाँ संविधान जारी भयो। त्यसपछि 2074 र 2079मा गरी दुई पटक आवधिक निर्वाचन समेत भइसकेका छन्। तर शान्ति सम्झौताको मुख्य एउटा विषय संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ भइरहेको छ। शान्ति प्रक्रियासँग जोडिएका विषय निष्कर्षमा पुर्याउन नसके पुनः समस्यामा फस्ने विस्तृत शान्ति सम्झौताकै सूत्रधार मानिएका कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाको बुझाइ छ। एक कार्यक्रममा बोल्दै सिटौलाले भनेका छन्,
मूलभूत रूपबाट यो शान्ति प्रक्रिया योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्पर विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रै नै यो कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा बेसी शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
सत्ता राजनीतिमा बेमेल भए पनि दलहरूले विस्तृत शान्ति सम्झौताका विषयलाई एकमतका साथ अघि बढाएका छन्। लामो रस्साकसीपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुनु त्यसैको एक उदाहरण हो। सत्ताका अन्य विषयमा असहमति भए पनि विस्तृत शान्ति सम्झौतालाई सफलतापूर्वक व्यवस्थापन गर्नेमा प्रमुख दलबीच एकमत रहेको भन्छन् एमाले उपमहासचिव प्रदीप गेवाली।
विस्तृत शान्ति सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तीनटा स्टेक होल्डरहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौं कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ।
शान्ति प्रक्रिया अघि बढ्ने क्रममा 2068 चैत 28 गते माओवादी लडाकु शिविर नेपाली सेनाको नियन्त्रणमा आएको थियो भने 2069 भदौ 10 गते माओवादी लडाकुको नेपाली सेनामा औपचारिक रूपमा समायोजन भएको थियो। त्यसपछि समयक्रममा संक्रमणकालीन न्याय सम्पादनका लागि दुईवटा आयोग मार्फत काम भए पनि पूर्णता पाउन नसकेको हो। यही पृष्ठभूमिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 2081 साउन 30 गते प्रतिनिधि सभाबाट पारित भयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन भई रिक्त आयोगहरू गठनको प्रक्रिया अगाडि बढेको छ। यद्यपि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुँदै कार्यान्वयनको चरणमा अगाडि बढ्नुलाई द्वन्द्व पीडितले सकारात्मक रूपमा लिएका छन् र उनीहरूले आयोगका आयुक्तहरूमा द्वन्द्व पीडित समुदायको समेत प्रतिनिधित्व गराउँदै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने माग गरेका छन्। द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष सृजना श्रेष्ठ भन्छिन्,
हजुर, यसलाई सकारात्मक लिएको छौँ। न्यायमा जुन अब आयुक्त लिने बेला चाहिँ अब सकारात्मक लिएका छौँ, तर यो भित्र धेरै चुनौती पनि छ। अब आयुक्तहरू कसरी प्रकारको कस्तो मनस्थितिको छनौटमा आउँछन् भन्ने हामी चाहिँ न्यायालय हेरिरहेका छौँ। अब यसमा चाहिँ द्वन्द्व पीडितहरूको पनि सहभागिता पूर्ण हुनुपर्छ भन्ने छ।
यसैबीच संक्रमणकालीन न्याय टुङ्गाउनका लागि गठित दुईवटा आयोगका पदाधिकारीका लागि 156 जनाले आवेदन दिएका छन्। आवेदन गर्न दिएको समयमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि भौतिक रूपमा र अनलाइन मार्फत आवेदन दिएका छन्। 31 जनाले अध्यक्षका लागि आवेदन दिएको पदाधिकारी सिफारिस समितिका सदस्य रहेका पूर्व महान्यायाधिवक्ता खम्म बहादुर खातीले बताए। यस सम्बन्धी थप प्रक्रियाबारे खातीले भने,
भौतिक आवेदन 90 थान, अनलाइन आवेदन 20, सङ्घ संस्थाबाट सहमति सहितको आवेदन 20, सङ्घ संस्थाबाट सहमति नभई सिफारिस भएको 27 गरेर कुल 156 जनाको यो आवेदन परेको अवस्था छ। अध्यक्षको लागि 18 जनाको प्रत्यक्ष भौतिक रूपमा निवेदन दर्ता भएको छ। 2 जनाको सहमति सहितको सङ्घ संस्थाहरूबाट सिफारिस भएर दर्ता भएको छ। 11 जनाको सहमति पत्र बिना नै सिफारिस भएको छ। अब यिनीहरूको आवश्यक योग्यता, क्षमता, दक्षता र त्यो रित पुगे नपुगेकोहरूको परीक्षण भइसकेपछि नामावली चाहिँ प्रकाशित भइसके पश्चात हामीले यस विषयमा संक्षिप्त सूचीकरण बनाउने गरे छ। संक्षिप्त सूची बनाउँदाखेरिको अवस्थामा उजुरी छ भने ती व्यक्तिहरूको दाबी विरोध उजुरीका सन्दर्भमा पनि छानबिन गर्ने, त्यसको समीक्षा गर्ने, विश्लेषण गर्ने र अन्तिममा चाहिँ त्यो सूची प्रकाशित गर्ने कार्य हामी गर्छौँ।
सहमति अनुसार संक्रमणकालीन न्यायलाई 6 महिनामै टुङ्ग्याउने भनिए पनि 2071मा मात्रै दुईवटा आयोग गठन भएका थिए। आयोगले उजुरी लिने कार्य गरे पनि 2079 देखि नै आयोगहरू पदाधिकारी विहीन अवस्थामा छन्। ऐन संशोधन भई नयाँ आयोग गठनको प्रक्रिया सुरु भएको अवस्थामा पारदर्शी रूपमा प्रक्रिया अघि बढाएर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन थप ढिलाइ गर्न नहुने सम्बद्ध पक्षको धारणा छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानून र सिद्धान्त अनुसार पीडितलाई न्यायको प्रत्याभूति दिलाई संक्रमणकालीन न्यायलाई टुङ्ग्याई शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुको विकल्प छैन। त्यसबाट नै मौलिक भनिएको नेपालको शान्ति प्रक्रिया विश्व समुदायका लागि उदाहरणीय बन्न सक्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।